अहिले चाहिँ हामी आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन।
धन्यवाद। छ्याजलो लिइराख्नु भएको छ। ए ल, यस कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको अध्यक्षज्यू, प्रमुख अतिथि डिबी दाई जो स्टेट ब्याङ्क अफ सिक्किमको चेयरम्यान सर हुनुहुन्छ, डाक्टर कुमार गुरुङज्यू, ध्रुव सर, पुष्प सर, त्यसपछि डाक्टर छाम्पा मेगी गुरुङज्यू र हाम्रो संवैधानिक आयोग प्राकृतिक स्रोत साधन तथा वित्त आयोगको कार्यवाहक अध्यक्ष मान्य श्री जुद्ध गुरुङज्यू र सबै विद्वानहरू सबैलाई छ्याजलो। सबभन्दा पहिले म यो आइसिजिबीको इन्टरनेसनल कन्फरेन्स चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छु र मैले पनि नजिकबाट 5:30 बजेदेखि नै म इन भएर सुनिरहेको थिएँ। धेरै कुराहरूमा आफूलाई दीक्षित हुने अवसर प्राप्त गरेँ, त्यसका निम्ति पनि धन्यवाद दिन चाहन्छु। म सम्बद्ध रहेको नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट यो अधिवेशनसँगै यो जे अभियान अगाडि बढाउनु भएको छ त्यसका निम्ति पनि म पूर्ण सफलताको कामना गर्न चाहन्छु र सबै बौद्ध धर्मावलम्बी गुरुहरूलाई पनि म हृदयदेखि नै श्रद्धा व्यक्त गर्न चाहन्छु। म चाहिँ दुई तिनवटा कुरा, मैले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ मेरो मनमा खड्किरहेको थियो र त्यो कुरालाई म सबभन्दा पहिले निवेदन गर्ने अनुमति चाहन्छु। म जुन बेला हिलो छोजदीको अध्यक्ष थिएँ त्यो बेलामा 2073 सालको कार्तिकको 7 र 8 गते सुनसरी धरानमा पहिलो तमु साग सम्मेलन चाहिँ सम्पन्न भएको थियो। त्यही अनुभवमा हामीले 2019 को अक्टोबर 11 र 12 तारिकमा काठमाडौँमा आइटिसी इन्टरनेसनल तमु कन्फरेन्स चाहिँ फिजिकल्ली हामीले काठमाडौँमा सम्पन्न गऱ्यौँ र 2022 को अक्टोबरको 11 देखि 13 सम्म सिक्किमको देन्ताममा सेकेन्ड इन्टरनेसनल तमु कन्फरेन्स चाहिँ सम्पन्न भएको बेहोरा पनि यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। म यो कुराहरू तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भन्नु होला भने मैले बुझेअनुसार चाहिँ है, म यसमा खास गरिकन बौद्ध धर्म सम्बन्धी मेरो धेरै ज्ञान छैन, तर म एक दुईवटा कुराहरू मैले बुझेअनुसार चाहिँ एक दुईवटा कुराहरू निवेदन गर्ने अनुमति चाहन्छु। मैले धर्ममा चाहिँ मेरो विश्वास के हो भन्नु होला भने गुरुङहरूको बिचमा चाहिँ हाम्रो मूल धर्म भनेको चाहिँ कुल धर्म हो। पछ्यु, घेप्री र बोन लामाहरूको जुन संस्कार छ त्यसलाई धर्म भन्न मिल्छ मिल्दैन थाहा छैन, तर त्यसैलाई चाहिँ कुल धर्म या बोन धर्मको रूपमा बुझ्ने गरिन्छ। त्यो चाहिँ हाम्रो मूल धर्म हो। बौद्ध धर्म चाहिँ हाम्रो पहिचान धर्म हो। यो बारेमा स्वर्गीय डाक्टर हर्क गुरुङले राम्रो व्याख्या गर्नुभएको छ। नेपालमा जुन हिन्दूकरण र खसकरणको कारणले गर्दाखेरि जुन राजनैतिक परिवेश छ त्यो परिवेशमा अन्तर्राष्ट्रियकरण गर्नको निम्ति र त्योबाट आफ्नो स्वपहिचानको खोजीको निम्ति चाहिँ बौद्ध धर्म हाम्रो पहिचान धर्म हुनुपर्छ भन्ने कुरा चाहिँ डाक्टर गुरुङले राम्रोसँग व्याख्या गर्नुभएको छ। मैले युला सोजदीमा लामो समय त्यसमा काम गरेको र त्यस पछाडि त्यो मूल मान्यतालाई चाहिँ युला सोजदीको विधानमा भएको हुनाले चाहिँ म त्यसमा धेरै नै विश्वास गर्दछु। चौथो कुरा चाहिँ के हो भन्नु होला भने मैले बुझेअनुसार चाहिँ हाम्रो गुरुङहरूको समाजमा चाहिँ खेगीहरू भन्दा चोङ्गीहरू ठुलो हुन्छ, किनभने हाम्रो लिखत चाहिँ तपाईँको पेय शास्त्रहरू छैन। यसोसले गर्दाखेरि म ध्रुव साहब र पुष्प सर, त्यसपछि छाम्पा मेगी, त्यसपछि हाम्रो डाक्टर कुमार, उहाँहरूको अभियानलाई म एकदम सम्मान गर्न चाहन्छु। तर म यसलाई चाहिँ के निवेदन गर्न चाहन्छु भने इन्टरनेसनल गुरुङ कन्फरेन्ससँग लगेर यसलाई जोड्नुपर्छ। आज हामीले गुरुङ बुद्धिज्मको इन्टरनेसनल कन्फरेन्स गऱ्यौँ, पर्सि हामीले फेरि के गरौँला भन्नु होला भने बोनवादी गुरुङहरूको कन्फरेन्स गरौँला, त्यस पछाडि पछिवादीहरूको गरौँला या घेब्रीहरूको गरौँला, तर त्यो सबैलाई लगेर चाहिँ इन्टरनेसनल गुरुङ कन्फरेन्ससँग चाहिँ लगेर जोड्नुपर्छ भन्ने कुरा म विशेष निवेदन गर्न चाहन्छु। म उहाँहरूको कुरामा के चाहिँ सहमत छु भन्नु होला भने लामा गुरुजीहरूले जुन बेला चाहिँ अर्घुङ गरेको बखत हुन्छ या कुनै काम गरेको बखत हुन्छ त्यो बेलामा मावली पनि नचाहिने, ज्वाइँ चेला पनि नचाहिने, छोरी चेली पनि नचाहिने, हाँसे टालो पनि नचाहिने भन्ने जस्तो केही गुरुहरूबाट जुन कुराहरू हाम्रो फैलिएको थियो त्यो सन्दर्भमा हाम्रो बुद्धिज्मले त त्यसो भन्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, तपाईँको यो चाहिन्छ भन्ने कुरामा चाहिँ, तर त्यो त गुरुङको संस्कारहरू हो। त्यसमा चाहिँ गुरुङहरूको आफ्नो पहिचानको निम्ति चाहिँ त्यो बुद्धिज्मभित्र चाहिँ गुरुङहरूको संस्कार चाहिन्छ भन्ने कुरालाई चाहिँ मूल मर्ममा राख्नु भएको होला उहाँहरूले भन्ने जस्तो चाहिँ मैले त्यसरी बुझ्दछु। तर मलाई बुद्धिज्मको एकदम कम ज्ञान छ, यदि मलाई त्यस मेरो कमजोरीहरू भयो भने मलाई चाहिँ यसमा माफ गर्नु होला। तर मैले जानेको या बुझेको कुरा चाहिँ के हो भने सिद्धार्थ गौतमभन्दा अगाडि नै हामीले त 9 महागुरु र 12 महाबौद्धहरूलाई मान्छौँ नि त। त्यसैले हामी पुरुषहरूले 9 सारो 9 गठा चाहिँ गाँठोको चाहिँ रिपा लाउने चलन छ नि त हाम्रो, अथवा 7 माघीहरूलाई मान्छौँ नि त। त्यसैले त्यो चाहिँ हाम्रो मूल कुरा होला जस्तो लाग्छ। तर बुद्धिज्मलाई चाहिँ हामीले हाम्रो भित्र चाहिँ जोडेर लानुपर्छ र जोड्न खोज्नु भएकोमा चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र यो अभियानबाट म अर्को कुरा एकदम त्रसित भएको कुरा चाहिँ के भने स्थापित भएको मूल्य र मान्यताहरूलाई भत्काउने काम चाहिँ गर्नु हुँदैन भनेर म निवेदन हृदयदेखि नै निवेदन गर्न चाहन्छु। उदाहरणको निम्ति सिक्किममा जुन हिसाबले त्यहाँ चाहिँ खेमालिपिको प्रयोग र जुन तपाईँको आधिकारिक रूपमा सरकारी विद्यालयहरूमा कलेजहरूमा चाहिँ जुन पठन पाठनको प्रारम्भ भएको छ र गुरुङहरूको चाहिँ विभिन्न तपाईँको नेसनल इन्टरनेसनल कन्फरेन्सहरूबाट खेमालिपि चाहिँ पारित भएर एउटा स्टेजमा पुगेको छ, त्यसलाई हामी सबैले स्वीकारेर अगाडि बढ्नु अहिलेको आवश्यकता हो भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। मेरो चाहिँ के बानी छैन भन्नुला भने पदमा हुँदा या नहुँदा कुरा फेरेर बोल्ने चाहिँ मेरो बानी छैन, किनभने म त गोर्खाको गुरुङ हो। त्यसैले म तपाईँहरूलाई यो कुरा विशेष निवेदन गर्न चाहन्छु र यो खेमालिपिलाई हामी सबैले स्वीकारेर लिएर जानुपर्छ। किन भन्नु होला भने यसको चाहिँ युनिकोड बनिसकेको छ र त्यसलाई पनि अझै बृहत्तर स्वरूपमा कसरी लिएर जाने भन्ने कुरामा हामी अगाडि बढिसकेका छौँ। बरु त्यसमा केही कुराहरू सुधार्नु छ भने सुधारेर लिएर जानुपर्छ। म यति कुरा राखिसकेपछि अन्तमा के भन्न चाहन्छु भन्नु होला भने मलाई चाहिँ यहाँ मैले धेरै विद्वानहरू देखेको छु, श्री लामा गुरुजीदेखि लिएर रिम्पुछे गुरुहरू सबै देखेको छु। मलाई चाहिँ थाहा छैन कि यदि मेरो कुरा चाहिँ गल्ती भएमा माफी चाहन्छु। गुरुङ बुद्धिज्म भनेको जस्तै तामाङ बुद्धिज्म, नेवार बुद्धिज्म, ब्राह्मण बुद्धिज्म या क्षेत्री बुद्धिज्म हुन्छ या हुँदैन मलाई चाहिँ थाहा छैन। तर म चाहिँ के कुरामा चाहिँ जे अर्थ जे भाषाको प्रयोग गरे पनि मैले चाहिँ स्वीकारेको कुरा चाहिँ के हो भन्नु होला भने बुद्धिज्म भनेको त एउटा ठुलो दर्शन हो, ठुलो वाद हो, त्यहाँ धेरै ठुलो चाहिँ जीवन जिउने दर्शनहरू छ। त्यसैले त्यो भित्रबाट चाहिँ अब त्यो भित्र चाहिँ हाम्रो गुरुङहरूको संस्कार र संस्कृतिलाई चाहिँ हाम्रो गुरुहरूले चाहिँ अङ्गीकार गरेर अगाडि बढाउने चाहिँ यो हाम्रो कुमार डाक्टर साहबको, त्यसपछि हाम्रो चाहिँ तपाईँको ध्रुव साहब, उहाँहरूले लिड गर्नुभएको यो अभियान चाहिँ त्यो हो भन्ने हिसाबले मैले बुझेको छु। तर सैद्धान्तिक हिसाबले Gurung Buddhism, Magar Buddhism, Tamang Buddhism अथवा अर्को बुद्धिज्म हुन्छ कि हुँदैन भन्ने चाहिँ म त्यति ज्ञान राख्दिनँ। मैले जुन बेला गुरुङको करिब करिब म 70वटा जति जिल्लामा गएको छु होला गुरुङहरूको गाउँघरमा जाँदाखेरि मैले प्रारम्भ गरेको देख्न सुरु गरेको कुरा चाहिँ के थियो भन्नुला भने गुरुङहरूको गुम्बाहरू जो बनेको छ, खास गरिकन पूर्वतिरको गुरुङहरूकोमा चाहिँ उहाँहरू पहिले बाहुन लगाउनुहुन्थ्यो। हामीले चाहिँ तपाईँको 50-51 सालबाट लामा लगाउनु पर्छ भने हुन त 5 थरको इलामको गुम्बाहरू त त्योभन्दा धेरै अगाडिको गुम्बाहरू हो। तर अहिले फेरि हामीले के भन्थ्यौँ भने त्यो लामा पनि हाम्रो होइन रहेछ, त्यो पनि तिब्बतियन रहेछ, हाम्रो त पछि घ्याब्री रहेछ भनेर जुन कन्फ्युजनहरू क्रिएट गरिदिएको छ त्यो पनि हामीले चाहिँ कति राम्रो गरिरहेछौँ भन्ने कुरा विचार गर्नुपर्छ जस्तो लाग्छ। तर मैले के देखिरहेको थिएँ भन्नु होला भने त्यो लामा गुरुहरू र त्यो गुम्बाको बनाउने समिति या सञ्चालन गर्ने समितिको बिचमा बिस्तारै द्वन्द्व बढेर गएको थियो। त्यसपछि हाम्रो श्री लामा गुरुको चाहिँ नेतृत्वमा जुन गुरुङ लामाहरूको संस्था बनाएर अगाडि बढ्दै थियो त्यसले धेरै नै चाहिँ काम गरेको जस्तो लाग्छ मलाई। अहिले फेरि जुन चाहिँ ध्रुव साहब, कुमारजीहरू, हाम्रो पुष्प सरहरू लागिराख्नु भएको छ त्यो सुखद कुरा हो। तर म यसमा जोड्न चाहिँ के चाहन्छु भन्नु होला भने फेरि पनि खेगीहरूभन्दा चोगीहरू ठुलो हो। किनभने हाम्रो त्यहाँको थितिहरू बसाल्ने भनेको त त्यहाँको भद्रबल आदमीले हो। हाम्रो गुरुहरूले त बसेको थितिहरूलाई काम गरिदिने मात्रै होला जस्तो मलाई चाहिँ लाग्छ। यति कुरा म निवेदन गरेर अन्तमा यहाँ हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो कि संसारभरि भारतको सिक्किम राज्य मात्रै गुरुङहरूको भाषा सरकारी कामकाजमा भएको भाषा हो भनेर। म त्यसलाई अलिकति सच्याएर निवेदन गर्न चाहन्छु। संसारभरि भारतको सिक्किम राज्य गुरुङहरूको भाषालाई सरकारी कामकाजमा प्रयोग गर्ने पहिलो सरकारी राज्य, सरकारी निकाय हो भने दोस्रो चाहिँ नेपालको गण्डकी प्रदेश हो भन्ने कुरा पनि म यो सन्दर्भमा निवेदन गर्न चाहन्छु। र यति कुरा यहाँहरू सबैलाई निवेदन गरेर म फेरि पनि यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्नुहोला भने हामी सबैको बलमा, मेरो विचारमा अहिले यहाँ मैले जसलाई देखिराखेको छु त्यो हेर्दाखेरि के देखिन्छ भने पेलुवादी संस्थाको मान्छेहरू, नेतृत्वकर्ताहरू मैले देखिराखेको छैन। यसरी उहाँहरूले पनि गर्नुहोला भोलिको दिनमा यस किसिमको सम्मेलनहरू। तर त्यो सबैलाई हामी सबैको साझा इन्टरनेसनल गुरुङ कन्फरेन्ससँग चाहिँ लगेर जोड्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र फेरि पनि म आजको दिनमा जहाँ छु त्यहाँ र त्यहाँबाट पनि यस किसिमको अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, यस किसिमको गुरुङहरूको चाहिँ के अरे चाहिँ तपाईँको छलफलहरूमा मेरो सदा सर्वदा साथ रहने बेहोरालाई म निवेदन गर्छु। र यो चाहिँ एकदम राम्रो कुरा हो, तपाईँहरूले जे गरिराख्नु भएको छ त्यो चाहिँ के हो भन्नुहोला भने गुरुङहरूको संसारभरि रहेको गुम्बाहरू या बौद्ध मार्गी गुरुङहरूमा चाहिँ हाम्रो आफ्नो संस्कार र संस्कृति चाहिँ जसरी पनि बचाउनुपर्छ भन्ने अभियान अगाडि सारेको, यसलाई अगाडि बढाएको कुरालाई चाहिँ म सुखद मान्दछु र यसका निम्ति धन्यवाद दिन चाहन्छु। धन्यवाद। छ्याजलो हजुर।
हार्दिक धन्यवाद। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू, उहाँले गुरुङ संस्कार धर्म बारेमा एकदमै गहन विचार, धारणा र जिज्ञासा पनि राख्नुभएको छ। र सायद यदि हाम्रो यो भेट चाहिँ भौतिक रूपमा भएको भए दोहोरो संवाद मार्फत उहाँका धेरै जिज्ञासाहरू समाधान हुन्थ्यो होला भन्ने लाग्छ। हामी यो भर्चुअल गर्दा अलिकति एकोहोरो जस्तो पनि फिल गरेका छौँ। आशा गरौँ आगामी वर्ष हुने सम्मेलनमा उहाँका जुन धारणा र विचार जिज्ञासा राख्नुभएको छ त्यसमा पक्कै पनि आगामी वर्ष हुने भौतिक सम्मेलनमा चाहिँ उहाँका जिज्ञासाहरू सम्बोधन हुनेछन् भन्ने अपेक्षा गर्दै अब।